तपाईहरुले आवश्यक समयमा तपाईहरुले आफ्नो नेतृत्व राम्रो मान्छे छान्नु होला भन्ने पनि म तपाईहरुलाई अनुरोध गर्छु। गलत मान्छेलाई नछान्नु होला, गलत मान्छेले देश डुबाउँछ, जिल्ला डुबाउँछ, स्थानीय निकाय डुबाउँछ। सही मान्छेलाई चाहिँ नेतृत्व छान्नु होला। तपाईहरुले आवश्यक परेको बेलामा त्यो भनेको तपाईहरुको चुनावको, तपाईहरुको अधिकारको बेलामा सही मान्छे छान्ने काम गर्नुहोला भन्ने म तपाईहरुलाई अनुरोध पनि गर्छु।
त्यसको लागि म हार्दिक अनुरोध गर्दछु लामा प्रमुख लामाज्यूलाई।
Tashi dele phuntsum tsombar sho tangja tendri jawa chamba la geda ngenbar chawa kunze।
दर्शकवृन्द, यतिखेर म गोकर्णमा आइपुगेको छु। यहाँ एउटा बोर्ड तपाईहरुले ब्यानर देखिरहनु भएको छ। उज्यालो नेपाल अभियानका प्रमुख आदरणीय श्री कुलमान घिसिङज्यूलाई हामी हिमालयन भोटे समाज तथा श्री सङ्खुवा सभा भोटे गुम्बा हार्दिक स्वागत गर्दछौँ भनेर एउटा ब्यानर देखिरहनु भएको छ भने यहाँनिर चाहिँ उहाँलाई स्वागत गर्ने टिम, यस संस्थाका टिमले यहाँ तयारी हुनुहुन्छ स्वागत गर्नलाई।
धन्यवाद। यो 21औं साधारण सभा सङ्खुवासभा भोटे समाजको 21औं साधारण सभाका अध्यक्ष मिथुन भोटेज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, लामा गुरु, यहाँ उपस्थित सबै दिदीबहिनीहरूमा मेरो नमस्कार। यो आज मलाई यहाँ प्रमुख अतिथिको रूपमा बोलाएर यो 21औं वार्षिक साधारण सभामा यहाँहरूको साधारण सभाको प्रमुख अतिथिको रूपमा बोलाउनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा यो सङ्खुवासभाको उत्तरी बेल्टमा, हिमाली जिल्ला सङ्खुवासभाको उत्तरी बेल्ट बोर्डर साइडमा बसेर तपाईँहरू यहाँ काठमाडौँमा आएर जुन हिसाबले यो गुम्बाको स्थापना गर्नुभएको छ, एउटा सानो समाज भए पनि यो एउटा ठुलो काम गर्नुभएको रहेछ। यो गुम्बा स्थापना गरेर यहाँहरूको संस्कार संस्कृति चाहिँ यही गुम्बाबाट सञ्चालन गर्ने भन्ने मैले चाहिँ जानकारी प्राप्त गरेँ। र यो यसरी एउटा नेपालमा आएर यत्रो चाहिँ गुम्बा स्थापना गरेर अगाडि बढ्नु भएकोमा यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद, बधाई पनि छ। र यो वास्तवमा हाम्रो संस्कार संस्कृति हामी जतासुकै हुँदा पनि हामीले बोकेरै हिँडेको हुन्छ। हामी जीवन जता गए पनि हामी संस्कार संस्कृति, भाषा, लिपि, धर्मलाई बोकेरै हिँडेको हुन्छ। म अमेरिका, बेलायत लगायत युरोपमा जाँदा पनि सबैतिर यहाँभन्दा पनि संस्कार संस्कृतिमा हाम्रा नेपाली साथीहरू धेरै अगाडि, धेरै नै अगाडि। त्यहाँ पनि गुम्बा, मन्दिर धेरै ठाउँमा चाहिँ प्रशस्त ठाउँमा बनाएको देखिन्छ र त्यहाँ पनि संस्कार संस्कृति। म एउटा युकेको ठुलो नेपाली मेलामा सहभागी हुने अवसर प्राप्त भएको थिएँ। करिब 20,000 नेपालीहरू त्यहाँ उपस्थित थिए। करिब 50-60वटा झाँकीहरू थिए, सबै जात जातिका झाँकीहरू थिए। यो नेपालीहरू जता गए पनि आफ्नो संस्कार संस्कृतिहरू बोकेर हिँडेका मैले देखेँ। यो नेपालको चिनारी हो। नेपाली भनेकै हाम्रो नेपालीको जुन पहिचान भनेकै हाम्रो संस्कार संस्कृति, धर्म, भाषा, यही हाम्रो पहिचान हो। यो पहिचानलाई हामीले जोगाएर राख्नुपर्छ। यहाँ आएर पनि सबैले जोगाएर राख्नुपर्छ। यो तपाईँहरूले गर्नुभएको छ, तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को कुरा चाहिँ म सङ्खुवासभाको उत्तरी बेल्ट बोर्डरमा र लिङ्गममा म 4-5 चोटि पुगेको छु र बोर्डरमा पनि पुगेको छु 2-3 चोटि हेलिकप्टरमा। र तल चाहिँ जुन हाम्रो अप्पर अरुणको पावर हाउस बन्ने ठाउँमा पनि पुगेको छु।
धेरैचोटि पुगेको छु र त्यो क्षेत्रको बत्ती विद्युतीकरणको लागि मैले सकेको धेरै काम मैले गरेको छु। वास्तवमा धेरै ठुलो लगानी हामीले गरेका छौँ। सङ्खुवासभाको करिब करिब 100% ठाउँमा विद्युतीकरणको लागि हामीले करिब 2-3 अरब पैसा लगानी गरेका छौँ, 3 अरबभन्दा बढी पैसा लगानी गरेका छौँ। नेपाल अधिराज्यभरि विद्युत सबैले पाउनुपर्छ भनेर हामीले चाहिँ एउटा अभियानै सञ्चालन गरेर लोड सेडिङ अन्त्य भनेको सहरी क्षेत्रमा जहाँ बत्ती पुगेको थियो त्यो ठाउँमा लोड सेडिङ अन्त्यको कुरा आयो, तर गाउँ गाउँमा बत्ती नै पुगेको थिएन। बत्ती नपुगेको ठाउँमा 24 घन्टा लोड सेडिङ भएको ठाउँमा बत्ती पुर्याउनु चाहिँ महत्त्वपूर्ण हो भनेर मलाई लागेको थियो। किनभने म पनि टुकी बालेर चाहिँ टुकीमा चाहिँ पढेर आएको व्यक्ति भएको हुनाले हरेक व्यक्तिले हरेक घरले बत्ती पाउनुपर्छ भन्ने मेरो उद्देश्य थियो र मैले सकेको मैले गरेको छु। तर त्यहाँ चाहिँ सङ्खुवासभा उत्तरी बेल्टमा अलिकति हाम्रो चाहिँ ग्रिडको लाइन पुर्याउनलाई कन्ट्र्याक्टरलाई ठेकेदारको काममा केही ढिलाइ भएको हुनाले मात्रै ढिलो भएको, त्यो धेरै ठाउँमा बत्ती पुगिसकेको छ। र त्यहाँको माइक्रो हाइड्रोले त बत्ती त बलि नै रहेको जस्तो मलाई लागेको छ, तर केन्द्रीय लाइन पनि पुगेको छ। सबै ठाउँमा केन्द्रीय लाइन पुग्छ र त्यसको चाहिँ कामहरू भइरहेको छ। आगामी दिनमा त्यो पनि सम्पन्न हुनेछ र तपाईँहरूको केन्द्रीय लाइनबाट पनि चाहिँ त्यसलाई जोडिसकेको छ। अब जोड्ने क्रममा पनि केही ठाउँहरू बाँकी जोडिनेछ भन्ने मलाई लाग्छ। र त्यहाँ सङ्खुवासभा यति चाहिँ हाइड्रो पावरको पोटेन्सियल भएको ठाउँ हो, त्यहाँ धेरै प्रोजेक्टहरू छन्। करिब त्यो तुमलिङटारदेखि माथि मात्रै करिब 3500 मेगावाटको प्रोजेक्टहरू छन्। केही प्रोजेक्टहरू बनिरहेका छन्, केही प्रोजेक्ट बन्ने चरणमा छन्। त्यो अप्पर अरुण 1063 मेगावाटको प्रोजेक्ट चाहिँ बनाउनुपर्छ भनेर हामी कन्टिन्यू मेरो 8 वर्षको प्रयास त्यहाँ हामीले गऱ्यौँ र विश्व ब्याङ्कदेखि लिएर सबैको लगानी ल्याउनुपर्छ भनेर हामीले धेरै त्यहाँ हेलिकप्टर लिएर गएर विश्व ब्याङ्कका धेरै प्रतिनिधिहरूलाई हामीले त्यहाँ लगेका छौँ। तर पछिल्लो चरणमा केही चाहिँ लगानीको समस्या, विश्व ब्याङ्कबाट केही समस्याहरू देखाएका छन्, तर त्यो प्रोजेक्ट बन्छ, बनाउनुपर्छ र हाम्रै लगानीले पनि बन्छ। त्यो हामी कुनै पनि हालतमा बनाउँछौँ। म अहिले बाहिर भए पनि त्यो प्रोजेक्ट बन्छ भन्ने मलाई बनाउनुपर्छ भन्ने मलाई लागेको छ र कुनै न कुनै तरिकाले म यो ऊर्जा क्षेत्रमा कुनै न कुनै तरिकाले आउनेछु र त्यो प्रोजेक्ट बनाउनेछु भन्ने तपाईँहरूलाई प्रतिबद्धता जारी गर्छु। र त्यो प्रोजेक्ट बनेपछि त्यो क्षेत्रको चाहिँ धेरै नै विकास निर्माणमा ठुलो चाहिँ परिवर्तन ल्याउनेछ। सेयरदेखि लिएर त्यहाँको रोजगारीदेखि लिएर त्यहाँको जनतालाई कामदेखि लिएर रोजगारी सबै कुराहरूमा त्यसले ठुलो परिवर्तन ल्याउनेछ। त्यो सँगै यो जुन किमाथानका अरुण भन्ने बोर्डरसम्मको एउटा प्रोजेक्ट 450 मेगावाटको प्रोजेक्ट पनि छ, त्यो प्रोजेक्ट पनि बन्छ। त्यो होल प्रोजेक्ट बनेपछि त्यो करिडोर एकदमै ठुलो करिडोर हाइड्रो पावर बन्ने छ र त्यहाँ त्यो एरियाको एउटा ठुलो ट्रान्सफर्मेसन, एउटा आर्थिक रूपले एउटा चाहिँ ठुलो ट्रान्सफर्मेसन हुन्छ भन्ने मलाई लाग्छ। किनभने चाइनाको बोर्डर जोडेको छ, त्यहाँ हाइवे पनि बन्दैछ र त्यो प्रोजेक्टहरू बनेपछि त्यो प्रोजेक्टहरूले नै धेरै कुराको समस्याहरू समाधान गर्छ भन्ने लाग्छ। र स्थानीय रूपमा यी प्रोजेक्टहरूले स्थानीय रूपमा दिनुपर्ने सुविधा, सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी भन्छ, सामाजिक उत्तरदायित्वको कामहरू गर्नुपर्छ। त्यहाँ हामीले धेरै कुराहरू जनताको बिचमा गएर एउटा चाहिँ हामीले एफपिक भन्ने कुनै पनि प्रोजेक्टमा गरेका थिएनौँ, तर त्यहाँ एफपिक भन्ने चाहिँ जुन वर्ल्ड ब्याङ्कको गाइडलाइन अनुसारको पनि हामीले कार्यक्रमहरू गरेर अगाडि बढेका थियौँ। अब आगामी दिनमा अहिलेको नेतृत्वले जस्तो सुकै गरे पनि त्यो प्रोजेक्ट बनाउनुपर्छ र म कुनै पनि अवस्थामा पनि कुनै न कुनै रूपमा त्यो प्रोजेक्ट बनाउने गरेर म तपाईँहरूलाई सहयोग गर्छु भन्ने पनि प्रतिबद्धता व्यक्त गर्दछु। र कुनै पनि क्षेत्रमा कुनै पनि ठाउँमा नेतृत्व आवश्यक हुन्छ, नेतृत्वले नै परिवर्तन गर्ने हो, स्थानीय रूपमा होस्, जनताको चाहिँ सेवाको सवालमा होस्, देशको सवालमा होस् र जिल्लाको सवालमा होस्, यो नेतृत्वले ठुलो काम गर्ने हो। नेतृत्व सही हुनुपर्छ। नेतृत्वको लागि जिल्लाको होस्, सबैतिरको नेतृत्वको लागि तपाईँहरूले आवश्यक समयमा तपाईँहरूले आफ्नो नेतृत्व राम्रो मान्छे छान्नु होला भन्ने पनि म तपाईँहरूलाई अनुरोध गर्दछु।
गलत मान्छेलाई नछान्नु होला, गलत मान्छेले देश डुबाउँछ, जिल्ला डुबाउँछ, स्थानीय निकाय डुबाउँछ। सही मान्छेलाई चाहिँ नेतृत्व छान्नु होला। तपाईँहरूले आवश्यक परेको बेलामा त्यो भनेको तपाईँहरूको चुनावको तपाईँको अधिकारको बेलामा सही मान्छे छान्ने काम गर्नुहोला भन्ने म तपाईँहरूलाई अनुरोध पनि गर्छु। र म अन्त्यमा यो 21औं साधारण सभालाई एकदमै चाहिँ सफलतापूर्वक सम्पन्न होस्। यहाँहरूले बोलाउनु भयो, यहाँ तपाईँहरूको एउटा कम्युनिटी चाहिँ त्यहाँको भनेपछि मैले हुन्छ भनिहालेँ, किनभने मलाई त्यो एकदमै जोडिएको, मेरो चाहिँ सबै हिसाबले जोडिएको प्रोजेक्ट मात्रै होइन, त्यो प्रोजेक्टले मात्रै मलाई जोडिएको होइन, मैले सबै हिसाबले जोडिएको चाहिँ क्षेत्र र मलाई अति नै मनपर्ने क्षेत्र भएको हुनाले पनि अघि उहाँ मैले इमिडिएटली हुन्छ भने म आउँछु भनेर मैले एक्सेप्ट गरेँ, तपाईँहरूसँग सहकार्य गर्न पाएँ र आगामी दिनमा पनि हामी भेटघाट गर्दै गर्छौँ, छलफल गर्दै गर्छौँ। म तपाईँहरूकै बिचमा हुन्छु र यति भन्दै यहाँहरूको चाहिँ साधारण सभाको सफलताको शुभकामना गर्दै म आज बिदा पनि हुन्छु। मलाई एकदम अर्जेन्ट काम परेको हुनाले म जाने पनि अनुमति चाहन्छु। धन्यवाद।